छोराले मलाई सघाउँदैछ मैले। गाइजहरू अलिअलि गर्दा गर्दै मेरो छोरा उभिन थालिसक्यो। ल ल, मेरो छोरा चाहिँ जहिले यस्तै हो, सिम्पल। आज चाहिँ एउटा टिकटक बनाउनु पर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्ते and welcome back to today vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, हामी आमा छोरा। आज चाहिँ म हजुरहरूलाई मेरो हेयर केयर र मैले फेसमा के लगाउँछु भन्ने विषयमा भिडियो बनाउने छु। अरू भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि माया गरिदिनु होला। अनि जो नयाँ हुनुहुन्छ, don't forget to subscribe my channel. Okay, let get started. So guys, म चाहिँ ओइल मसाज गर्दाखेरि चाहिँ यो कपाल चाहिँ राम्रोसँग कोर्छु। खासैमा राम्रोसँग कोरिसकेपछि चाहिँ अलिक सजिलो हुन्छ अनि सर्टसर्ट हुन्छ। यो कोकोनट ओइललाई चाहिँ तताउनु केही पर्दैन, यस्तो हुन्छ। अनि हातमा लगाएपछि आफै मेल्ट हुन्छ। गाइजहरू, यहाँ मेरो हात पनि काटिएको छ बिहान बिहान एबिसी जुस बनाउँदाखेरि। यो चाहिँ यसरी रुट रुटमा लगाउँछु यसरी। मलाई त त्यो कपासले लगाएको चाहिँ चित्तै बुझ्दैन साथीहरू। सो यो औँलाको यो पामले लगाएको मनपर्छ। हल्का मसाज गर्दै लाउँछु। जस्तो 12-1 बजेतिर नुहाउनु पर्यो भने बिहान 8 बजेतिर अथवा 2 घन्टा अगाडितिर लगाउँछु। टाइम नहुँदा चाहिँ हल्का धेरै मसाज पनि गरिराख्नु पर्दैन। अनि यो बाहिरको लेयरलाई पनि यस्तो गर्दै अलिक तेल हातमा लिँदै यस्तो गर्दै गर्छु। ठिक्क भयो। अब यतापट्टि निन्द्रा पुगेन भने नि हेयरफल एकदम धेरै हुँदो रहेछ। टाइम टेबल खाना सबै होला यसहरू। सो अनि तेल लगाइसकेपछि चाहिँ यो कपाललाई यसरी एकछिन ननुहाइन्जेलसम्मको लागि यसरी क्लिपले कसेर राख्नुहोला अनि वास गर्नुहोला। गाइजहरू, मेरो छोराले मलाई सघाउँदैछ, मैले जे गरेँ त्यही गर्छ, के गर्ने। हाई हेलो गरिदेऊ, सबैजनालाई दर्शन गरिदेऊ। आज चाहिँ साथीहरू बाहिर पानी पर्न लागेको छ अनि अब छोरालाई बाहिर जान नि पाउँदैन। मेरो क्युटे पाउँदैन, अब तिमी जान नपाउने भयो, क्यामेरा ढल्ने भयो नि त छोरा। छोरा के बोलेको, के बोलेको यहाँ किचनमा आएर? चपाउन नि सिकिसक्यो मेरो छोराले। पानी पर्न थाल्यो साथीहरू। या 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 ल ल भयो। एउटै चिज फेरि उसलाई कति गर्नुपर्छ। होइन, हेर्नु न गाइजहरू, मेरो छोरा उठेको, उभिन थालिसक्यो। अब उभिन थालिसक्यो यहाँ। गाइजहरू अलिअलि गर्दा गर्दै मेरो छोरा उभिन थालिसक्यो। हेर्नु न जिस्केको, पापा जस्तै छ। पापा पनि जिस्केर जिस्केर यहाँ हेर्नु त के गर्यो, के गरेको यो? नुहाइसके मैले चाहिँ यसरी नुहाएँ। अब चाहिँ सिरम लाउनु पर्ने हुन्छ। म चाहिँ साथीहरू यो केराटिनको अर्ग्यान ओइल अर्थात् सिरम चाहिँ लाउने गर्छु। यति यस्तो गर्यो अनि यस्तो गर्यो, यस्तो गर्यो अनि बाँकी मेरो छोरा चाहिँ जहिले यस्तै हो। म यता माथि मेकअप गरेँ भने ऊ यता तल यसरी कोट्याएर बस्छ। ओ मिस्टर, के हो पाला, तिम्रो पाला के हो? हेर न, उसलाई चाहिहाल्छ। म चाहिँ यो स्टेप वानको यो dryer plus blow dryer plus के हो भने यो स्टाइल पनि पार्न मिल्ने यो युज गर्छु। एकदम छिटो हुन्छ यो युज गर्यो भने चाहिँ। साथीहरू म चाहिँ यो अटोमीको लोसन मोइस्चराइजर लगाउँछु। हल्का चिसो चिसो हुँदै अनि मेरो मुनि चाहिँ ठ्याक्क छोरा आएछ, छोरा तल खेल्दैछ, यो दराजा लाउँदैछ। अनि अब म चाहिँ यो अटोमीकै सनस्क्रिन, टिनटिन सनस्क्रिन लाउँछु। आज पानी परेछ, हल्का आउँछ, हल्का मात्रै लाउँछु। मेरो छोरा ठ्याक्क मुनि। Hello hello boy, hello Sejong, hello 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 hello, यसरी खेल्छ। यता चाहिँ मलाई मेरो छोराले क्रिम सनस्क्रिन लाउन दिएन, गरे गरे अनि यतापट्टि आएर लाग्छ। सकेको छ मेरो फेस। अब म चाहिँ हल्का यहाँबाट कोर्छु अनि आइलाइनर लाउँछु अनि रेडी भयो मेरो मेकअप। यति हो मैले देख्ने गर्ने मेकअप। हल्का यस्तो माथि लाउँछु, धेरै पनि लाउँदिनँ, हल्का मात्र, किनभने मैले हल्का ट्याटु गरेको थिएँ 5 वर्ष अगाडि। सो त्यो नै छ। अनि एकजना मान्छे चाहिँ यस्तो गरिरहेको छ, एकजना मान्छेले मलाई एकदम डिस्टर्ब गर्छ। एकजना मान्छे चाहिँ एकदम डिस्टर्ब गर्छ जे गर्दा नि मलाई। यस्तो छ उसको चालामाला। उसको चालामाला यस्तो छ। ल भइहाल्यो, भइहाल्यो। हल्का यसरी मिलायो। अनि आइलाइनर पनि मैले यो लाउँछु ल्याक्मीको, यो पनि 4 वर्ष भइसक्यो। टाढाबाट हेरेर लगाएको त कस्तो रहेछ हौ, बिग्रियो है। मलाई चाहिँ साथीहरू पहिला यो आइलाइनर कोरियामा हुँदा भनौँ न आइलाइनर लाउनु मेकअप गर्न 1 घन्टा लाग्थ्यो।
अहिले त म 5 मिनटमा मेकअप गरिसक्यो भने भएको छु। त्यही हो। अब मैले चाहिँ उता लाउनु पर्ने हुन्छ हेयर टप। तैँले कहाँ छ छोराले कहाँ पुऱ्याइदेऊ छोरा, हेयर टप कहाँ पुऱ्याइदेऊ। ऊ चाहिँ यस्तो गरेको गरेको छ, उसको कामै यही हो। यहाँ रहेछ, उसको कामै यति हो गाइज। बच्चाको काम के हुन्छ त भन त। म चाहिँ प्राय यो टाइपको इयरिङ लाउँछु, मलाई त्यस्तो मनपर्छ किनभने मेरो चाहिँ लामो फेस छ नि त। यसको पेज हराएर अर्को लाउँदैछु। मेरो छोरा चाहिँ म जस्तै खुनखुन पनि गरिरहेछ कि। निभियाको होइन, स्ट्रबेरी फ्लेभरमा लिपस्टिक लाउँछ, कहिले काहीँ लिपस्टिक लाउँछु। बस भयो म, बस भयो छोरा। के हो गाइस, मैले धेरै नक्कल पार्दिनँ, सो सिम्पल। आज चाहिँ एउटा टिकटक बनाउनु पर्ने हुन्छ किनभने मैले टिकटकमा बनाएको धेरै भयो गाइस।